म खान्छु, मैले खान्छु यो। मैले औषधि खाइदिएँ, मैले कृष्णको औषधि खाइदिएँ।
यो को हो? बेदिकालाई पनि यहाँ झिकाउनु पर्यो।
लाइभ आएर मेरो दाइले पोइजन खायो है। पोइजन खानुको मेन कारण चाहिँ मेन त त्यो बेदिका हो। त्यो बेदिका र त्यो प्रकाश सपु के अरे प्रकाश सुवेदीको सो।
र बेदिकालाई कान भर्ने को हो? बेदिकाले त्यसलाई पनि यहाँ लिएर आउनु पर्यो।
तिम्रो सेवा गर्नु पाएन मैले। म खान्छु, मैले खान्छु यो नखाने म खान्छु, म खान्छु मैले देवीले नै। मैले कसैले पनि नहेर्नु मेरो मलाई मलाई। मेरो पनि चाहियो मेरो चानबिन मैले। बाबा तिम्रो सेवा गर्नु पाएन मैले पाएन राम्ररी। मैले कसको मैले औषधि खाइदिएँ, मैले कृष्णको औषधि खाइदिएँ। मलाई बाँच्नु छैन।
आएर मेरो दाइले पोइजन खायो है। तर त्यो पोइजन खानुको मेन त्यो पछाडिको त्यो के अरे रहस्य चाहिँ कारण चाहिँ मेन त त्यो बेदिका हो। त्यो बेदिका र त्यो प्रकाश सपु के अरे प्रकाश सुवेदीको सो, त्यसले मेन प्रकाश सुवेदीको सोमा चाहिँ त्यसले कुन आधारमा पर्सनल डिटेल त्यसरी क्लिप लिक गर्यो, त्यहाँ केही कसैको ढोङ गर्ने कसैको त्यो गर्ने, त्यो टपिकमा त हामी पनि त्योमा पनि छौँ। जसले गलत गर्छ त्यो पनि गलत हो, हामी पनि भन्छौँ। तर त्यहाँ के छ, नुहाएको भिडियो छ, उसको बिहे भएको भर्खर के अरे टिका फुकाइ भएको, रिसेन्टली टिका फुकाइ भएको छ, बिहे भएको त 8-9 वर्ष भइसक्यो नि त। त्यो मान्छे त्यो वेदिकालाई केही पनि इन्फर्मेसन थाहा छैन भने बिना काममा अरूको क्यारेक्टर असासिनेसन किन गर्ने? त्यसले भने त ल भनौँ न, त्यसले पनि पूजा आजा गर्छ, वान पिस।
सुर्खेतको पाथीभरा माता भनेर आफूलाई चिनाउने तर के अरे पुरुष मान्छे, उहाँले चाहिँ अहिले यो वेदिकाले चाहिँ अब चरित्र हत्या गर्यो यताउता गर्यो भनेर उहाँले चाहिँ अब लाइभमा आएर चाहिँ विष सेवन गरे रहेछ। अनि अहिले के के गरेर बाँच्न सफल भयो भन्ने कुरा आएको छ होइन। म के भन्छु भन्दा नि होइन, चरित्र हत्या भन्ने कुरा कस्तो हो भन्दाखेरि नि होइन, यदि कसैले कसैलाई गलत आरोप लगाएको छ भने त्यो कुरामा मान्छे विचलित हुन पर्ने कुनै जरुरी छैन क्या। तपाईँ जिउँदैछ, तपाईँ मर्यो भनेर कसैले भन्दा तपाईँ मरेको हुन्छ र? हुँदैन नि होइन। मान्छे किन विचलित हुन्छ भन्दा जब आफ्नो कर्तुतहरू वास्तविकता कोही मान्छेले बाहिर निकाल्छ नि, अब मेरो चाहिँ काण्डहरू सबै कर्तुत बाहिर निस्किने भयो, अब मैले समाजमा मुख देखाउन लायक हुँदैन, अब म चाहिँ सकिने भयो, जब मान्छे त्यो सिचुएसनमा पुग्छ वास्तविक कुरा थाहा भएर, त्यसपछि मान्छेले चाहिँ अब मेरो दाना पानी, अब मेरो सबै कुरा सकिने भयो भने पछाडि मान्छे त्यस पछाडि बल्ल के अरे जिन्दगीको चाहिँ अन्तिम मोडतिर चाहिँ पुग्छ क्या। त्यही भएर यस्तो कुरा बुझ्न जरुरी छ। कसैले पनि म मर्छु अथवा यो हुन्छु भन्दैमा त्यो हुँदैन कि। चरित्र हत्या केलाई भन्छ? चरित्र हत्या भनेको जब कसै मान्छेको वास्तविकता कुरा उसलाई भन्छ, त्यस पछाडि बल्ल उसको मनमा पर्छ कि। कसैले मलाई म मरेको छ, त बेस्या हो अथवा त फल्ना हो, हुँदैन नि त नि। तर जब प्रमाण हुन्छ नि, त्यसपछि बल्ल मान्छे गल्छ अनि मान्छे चाहिँ आफूलाई चाहिँ के अरे अन्तिम समयमा अन्तिम घडीमा हो भनेर त्यसपछि मान्छे त्यो कुराबाट भाग्छ के। बुझ्नुभयो नि? सत्य मान्छेले प्रमाणित।
पाटीभरा माता, मेरो बच्चा, मेरो बाबु, किन यस्तो निर्णय लियो तिमीले? सामाजिक सञ्जालमा आएर बिख खाइदेऊ भन त। माता रानी तिम्रो साथमा छन्, पाटीभरा माताको आशीर्वाद तिम्रो टाउकामा छ। यो निर्णय तिमीले नगर्नुपर्ने हो। आफ्नो बारेमा नसहित
विषयमा उसले बोलिरहेछ, बेदिकालाई यो विषयमा थाहा छैन। किनभने रिसेन्टली बिहे भएको त एकछिन एकछिन नबोल्नु न, रिसेन्टली बिहे भएको त उहाँको माइती मनायो, किनभने ऊ छोरी छ काखमा, त्यत्रो छोरी छ, माइती मनाइ भर्खर भएको। किनभने उहाँले के भन्नुभएको छ भने उहाँले भर्खर बिहे गर्नुभयो, बिहे गरेको त अहिले बच्चा छोरा अनि 2 वर्षको छोरी छ, 2 महिनाको छोरा छ, अस्ति भर्खर जन्मेको। भनेपछि उसलाई चाहिँ कसैले कसैले चाहिँ इन्फर्मेसन दिएको हो, कोही न कोही नजिक भएकोले। बेदिकालाई चाहिँ यो किनभने पुरा इन्फर्मेसन थाहा छैन, त्यही आधारले उसलाई टिकटक आमाको टिकटकहरू भयो, भिडियोहरू भयो, त्यसपछि जति पनि आमाको उसले नजिकभित्रको आत्मा बुझेको छ नि, उसैले नै गरेको हो त्यो।
हुन त उनी पिता हुन्, अब त्यहाँ गरिखाने भाँडो चाहिँ माता थियो। कसैलाई मर्ने मन छ भने होइन, भित्रदेखि कोही मान्छे मर्न चाहन्छ भने त्यो लाइभमा आएर चटक देखाउँछ। उही एकजना मर्न जान लागेको सर्पले टोक्छ भनेर लाइट खोजेको जस्तो कुरा हो। अनि उहाँ मर्नुको कारण थाहा छ? त्यो अहिले एउटा बेदिका भन्ने बहिनीले जुन जुन ढोङ्गी माताहरूको विषयमा कुरा उठान गरेर प्रकाश सुवेदीको सोमा गएर, अर्को राजेन्द्र बानियाको सोमा गएर यिनीहरूका काला करतुतहरू खोल्न लाइन् नि, अनि यिनीहरू सबैको होस उडेको छ के। नेपालमा छन् राम्रा माताहरू पनि छन्, राम्रा झाँक्रीहरू पनि छन्, जो मिडियामा आएर चटक देखाउँदैनन्, उनीहरूभित्र आध्यात्मदेखि ज्ञान सिकेर वास्तविक माताहरू छन्। तर अहिले त चोक चोकमा, टोल टोलमा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा सबतिर माता भगवानको नाम लिएर दुनियाँसँग लुटेर लुटधन्दा चलाउन नपाएपछि अनि भित्रभित्र घिनौना हरकत गरेर अनि चाहिँ जुन सत्य कुरा एउटा नारीले बोल्दैछ भने तिमीहरूको हिम्मत छ भने त्यो होइन भनेर प्रस्तुत भऊ न। अझ म मर्छु गरेर अनि चटक देखाएर लाइभमा आएर दुनियाँको सिम्पेथी गेन गर्ने चटक होइन तिमीहरूको यो। ठिक त्यो बेदिका बहिनीको साथमा सब हुनुपर्छ। अहिले राधिका दासीको केसमा पनि उनले के के प्रमाण छ भनेकी छिन्, 20 तारिकसम्म उनले कुरेकी छिन् है। राधिका दासी लगायत उहाँका विभिन्न समर्थकहरूले उनलाई फोन गरेर रोक्न पनि सल्लाह दिएका छन्। बेदिका बहिनी, तिमीसँग यदि भएको प्रमाण छ भने कम्तीमा नि 4-5 जना तिम्रो एकदम नजिकका मान्छेहरूलाई त्यो प्रमाण पनि देऊ है, किनभने यहाँ त तिम्रो प्रमाण नष्ट पार्नलाई दिन रात चलखेल हुनसक्छ। यदि तिमी साँचो हौ भने तिम्रो पनि यो परीक्षाको घडी हो, तिमी बोलेको छौ होइन। तर अहिले यो धर्ममा भएको कुरालाई माता पितालाई लिएर उनीहरू मोज मज्जा गर्ने, पैसाको लुटतन्त्र चलाउने, मान्छेलाई भगवान बनाउने, मान्छे मान्छे नै उन भगवान बनाउने कोसिस नगर। उनीहरूको कर्मले हो भगवान हुने। यदि उनीहरूका काला करतुत छन् भने बाहिर आउनु पनि पर्छ है। किनभने यहाँ अस्ति इस्कोनको कुरा आयो, त्यसपछि गएर त्यो बौद्ध धर्मको रामबहादुर बमजनका कुरा आयो, विभिन्न व्यक्तिहरू मयुम भन्ने ठुल्ठुला भगवानै ठानेका व्यक्तिहरूका यौनकाण्डहरू बाहिर नआएका हुन् र होला, के थियो, ठगी थियो, यौन थियो अथवा अन्य के कारण थियो थाहा भएन, तर यिनीहरूको वास्तविकता बाहिर त आउनै पर्छ, उजागर गर्नै पर्छ। त्यसको विद्रोह एउटा वेदिकाबाट सुरु भएको छ, उनलाई सबैले साथ दिनुपर्छ, हामी तिम्रो साथमा छौँ। यो धर्मलाई लिएर गरिएको जति पनि लुटतन्त्र छ, भ्रम छ, यो चिर्न जरुरी छ। जसले जुन सत्य राम्रा असल जो वास्तविक हुन् उनीहरू पनि ओझेलमा परेका छन् कि जो वास्तविक छन् त उनीहरू यो मिडियामा प्रचारबाजी गर्दै, रोइलो गर्दै, आफ्नो आफ्नो प्रचार गर्दै आउँदैनन्। यहाँ त शरीरभरि एकदम गेरुधारी कपडा गरेर निधारभरि चन्दन घसेर अनि म माता हुँ भन्दै दुनियाँसँग लुटतन्त्र मचाउनेहरूको यहाँ कमी छैन। यसको उजागर गर्नै पर्छ, गर्नै पर्छ। हामी तिम्रो साथमा छौँ। तिमीसँग भएको प्रमाण एक्लै नराखेर तिम्रो ज्यानलाई नै असुरक्षित हुनसक्छ होइन, होसियार गर्नुपर्छ। किनभने यहाँ त भोलि कमाउ धन्दा बन्द हुन्छ भनेर तिमीलाई रोक्ने तत्त्वहरू धेरै आउन सक्छन्, कमजोर नबन्नु।
आफ्नो परिवार, आफ्नो घर, फ्यामिलीको बारेमा सोच्नुपर्ने हो। यो जमाना भलाको जमाना छैन। जसले गरेर खान्छ नि त्यसको खुट्टा तान्ने पछिबाट धेरै हुन्छन्। पहिला पहिला मैले पनि धेरै यस्तै बोलेर आफ्नो ओरिजिनल आवाजमा भिडियोहरू बनाउँथेँ। आजभोलि मैले भिडियो बनाउन छोडिदिएँ। खुट्टा तान्ने धेरै रहेछन्, चराउने खसाल्ने धेरै हुँदो रहेछन् के।
त्यस कारणले अरूको बारेमा आवाज उठाएर बोल्नै छोडिदिएँ मैले।
बेदिकालाई सुर्खेतको विषयमा थाहा छैन हेर्नु, किनभने सुर्खेतको विषय उसलाई कहाँ भन्ने पनि थाहा छैन भनेपछि बेदिकालाई यहाँको विषयमा जो मान्छेले थाहा पाएको छ नि त्यो मान्छेले चाहिँ उसको कान भरेको छ, यहाँ आउनु पर्यो। किनभने मान्छेको ज्यान तलमाथि हुन्छ, किनभने बाबा हुनुहुन्छ उहाँको एकछिन एकछिन बाबा हुनुहुन्छ, उहाँको एउटा मात्रै छोरा हो कि उहाँलाई, किनभने
चाहिँ कसैले चरित्र हत्या गर्यो भनेर अपमान सहन नसकेर विष पिउन आएको भन्ने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै भेट्न सकिन्छ। म चाहिँ के भन्छु भन्दाखेरि हामीमा अलिकति हामी स्वयंलाई नै अलिकति केही कुराहरू थाहा हुनुपर्ने रहेछ। यो घटनाले गर्दाखेरि हामीले चाहिँ यसको आफूले आफूलाई नै चोट पुर्याउनु भन्दा पनि केही कानुनी उपचारमा जानुभएको भए अहिले चाहिँ यो अवस्था नहुने थियो। दुःखको कुरा हो, उहाँको स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। तैपनि हामीले हरेक कुराहरू कामहरू गर्दाखेरि जस्तै अहिले उहाँको स्वास्थ्य एकदमै नाजुक अवस्थामा छ भन्ने कुराहरू पनि आइराखेको छ। उहाँको विषयमा म टीका टिप्पणीहरू केही पनि गर्न चाहेन, गर्नु पर्यो भने पछिल्लो भिडियोमा
रहरले भएको होइन के, एउटा आङमा देवी चढ्यो, उहाँलाई शक्ति चढ्यो, किन ढुङ्गी के सबै ढुङ्गी हुन्छ र हुँदैन नि त, किनभने छन त छन् हाम्रो नेपालमा धेरै ढुङ्गीहरू छन् होइन, त्यसै भन मन मन्त्र गरे जस्तो गरेर तँलाई यो गरिदिन्छु यो गरिदिन्छु भन्ने छन्। तर हामीले पनि सङ्गत गरेको, हामी पनि हिँडेको, कतिलाई टिकटकमा गएर हेर्न सक्नुहुन्छ, कतिलाई दान गर्नुभएको छ, कति यति मन ठुलो छ कि उहाँको, उहाँलाई सम्पत्ति नभएर ढुङ्गी गरे पनि होइन, उहाँले यहाँ आएर वास्तविक बुझ्नु पर्यो।
गरौँला। उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, उहाँको स्वास्थ्यमा सुधार आओस् भगवानप्रति प्रार्थना गर्न चाहन्छु। र हामीले यदि हाम्रो मानहानि भयो होइन, चरित्र हत्या गर्यो भने पनि हामीले कानुनी उपचारमा जानुपर्छ। हामीले अरूले के गर्यो भन्दैमा आफ्नो ज्यान त्याग्न खोज्ने होइन, न्यायको खोजीमा हिँड्नुपर्छ।
हिजो तिम्रो फेसबुकमा मैले तिम्रो भिडियो हेरेँ, मेरो मन कस्तो खल्लो भयो, मलाई त नराम्रो लाग्यो। जे जस्तो भए पनि मेरो आफ्नै बच्चा जस्तो तिमी लाग्थ्यौ, भिडियोहरू हेरिराख्थेँ, खुट्टा तान्नेले तान्दै गर्छ त, यस्तो निर्णय किन लिएको तिमीले लौ भन।
मान्छेलाई पैसाले किन्ने होइन, हृदयले किन्ने हो। उहाँले हृदयले किन्नु भएको छ हामीलाई, यति कुरा बुझ्नु होला। र कस्ता कस्ता बिरामीहरूलाई उहाँसँग शक्ति छ, नभएको होइन।
उहाँले कस्ता कस्ता बिरामीहरूलाई सन्चो बनाउनु भएको छ त्यो।
आफ्नो परिवार त्यत्रो राम्रो फ्यामिली छ, परिवार छ, तिम्रो चेला नातिलाई समेटेर बस्ने आफ्नो माता रानीको चरणमा आफ्नो मन्दिरमा दाह गर्नेलाई गर्न दिने थियो नि त। तिमीले यस्तो काम गर्यौ कि मेरो कस्तो मन दुख्यो, त्यही भएर मैले भिडियो बनाएर हालेको छु तिम्रो बारेमा। तिमीले चाँडोभन्दा चाँडो सन्चो होस्, डाक्टरको दबाई र मेरो दुवा छिटो लागोस् तिमीलाई है बच्चा, मेरो आशीर्वाद।